नमस्ते, म मन्जु लिङ्दम। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरू जो नयाँ हुनुहुन्छ, तपाईँहरूलाई एकदमै मेरो भिडियोहरूमा स्वागत छ र जो रिटर्निङ भ्युअरहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि मेरो स्वागतमा स्वागत गर्न चाहन्छु। आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईँहरूसँग एकदमै मलाई फ्रिक्वेन्टली आउने क्वेसनको चाहिँ एन्सर जस्तै एउटा इन्फर्मेटिभ भिडियो तपाईँहरूमाझ ल्याउँदैछु। म त्यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा डिस्क्लेमर दिन चाहन्छु। म चाहिँ कुनै पनि लिगल एक्सपर्टिज अथवा म कुनै पनि इमिग्रेन्ट एक्सपर्टिज होइन। मैले चाहिँ यो गभर्मेन्टको वेबसाइटहरू प्लस गुगल प्लस मेरो आफ्नो ओन एक्सपिरियन्सहरू, मैले देखेका सुनेका कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने गरेको छु, गर्न चाहन्छु। तपाईँहरूले चाहिँ त्यो मलाई हेरेर चाहिँ अब पुरै उसो हो भनेर चाहिँ नगर्नु होला। आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ मेरो थम्बनेल हेरेर तपाईँहरूमा कुन टपिक्समा कुराकानी गर्दैछु भनेर। तपाईँहरूलाई आज युकेमा कुन कुन वेबाट चाहिँ सेटल हुन सकिन्छ, पर्मानेन्ट भिजा पाउन, पर्मानेन्ट रेसिडेन्स पाउन सकिन्छ भनेर चाहिँ तपाईँहरूमा सेयर गर्न खोजिरहेको छु। आज म तपाईँहरूमा युकेमा कुन कुन वेबाट चाहिँ सेटलमेन्ट हुन सकिन्छ अथवा सेटलमेन्ट रुट जान सकिन्छ र त्यसमा कति वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ थोरै डिस्कसन गर्न चाहन्छु। तपाईँहरूमा चाहिँ यो कुरो चाहिँ मैले युकेको गभर्मेन्टको साइटबाट, वेबसाइटबाट लिएको। तपाईँहरूलाई म लिङ्क पनि दिन्छु, तपाईँहरूले आफै पनि चेक गर्न सक्नुहुन्छ तल गएर है। डिस्क्रिप्सन बक्समा लिङ्क हेर्नु होला। तपाईँहरूलाई चाहिँ म स्क्रिन सेयर गर्छु है।
यहाँ तपाईँले "visa route to settle in UK" भनेर गुगलमा टाइप गर्न साथ यहाँ देखाइहाल्छ, होइन? अनि यसमा gov.uk तपाईँले गएर चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू हुन्छ। अनि प्लस तपाईँले चाहिँ "Check if you can get indefinite leave to remain" भनेर आएको छ नि यहाँ। यसमा चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ कसरी कुन कुन वेबाट चाहिँ सेटल हुन सकिन्छ भन्ने कुराहरू छ। यो EU settlement scheme इन्स्टेडहरू पनि छ, होइन? तर त्योभन्दा पनि हामी नेपालीहरूको लागि चाहिँ यहाँ छ। यहाँ हेर्नुहोस् है, "You must usually have lived and work in the UK for 5 years." तपाईँ स्किल वर्कर भिजामा आउनुभएको छ भने चाहिँ 5 वर्ष काम गरेको हुनुपर्छ, होइन? अनि टियर वान भिजा अन्तर्गत आउनुभएको छ भने चाहिँ 2 टु 3 वर्ष तपाईँले चाहिँ यहाँ बसेको हुनुपर्छ। अनि अर्को चाहिँ innovator, founder or global talent भिजाबाट आउनुभएको छ भने चाहिँ 3 वर्ष हुनुपर्छ। यो चाहिँ उयसको अवधि हो। अनि तपाईँले चाहिँ अब कुन तरिकाले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भनेर, अब तपाईँको Tier 2 international sports person or skill worker visa भन्छ कि यो टायर टू अन्तर्गत चाहिँ स्पोर्ट्स पर्सनहरू पनि हुन्छ। इन्टरनेसनल स्पोर्ट्स पर्सनहरू पनि आएर चाहिँ यहाँनिर पर्मानेन्ट रेसिडेन्सको लागि एप्लाई गर्न सक्नेछन्। अनि स्किल वर्कर भिजामा आएकोहरू पनि। अब यसमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने यहाँ सबै देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ यो भिजा रुट अन्तर्गत आएकोहरू चाहिँ 5 वर्ष बसेको हुनुपर्छ। अनि अब स्यालेरी रिक्वायरमेन्टहरू पनि पुग्नुपर्छ, होइन? तपाईँको "Continue to be needed for your job and meet the salary requirement after you get indefinite leave to रिमेनहरू छ, होइन? यो तपाईँले सबै सरर गरेर चेक गर्न सक्नुहुन्छ। अनि यो भयो है। अनि अर्को भनेको स्किल्ड वर्कर भिजा, मैले यस विषयमा पनि बनाएको छु भिडियो युट्युबमा, तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ, होइन? अनि यसमा पनि यो 5 वर्ष बसेको हुनुपर्छ। अनि स्किल्ड वर्कर भिजामा आउनुभएको, बस्नुभएको छ भने योबाट पनि तपाईँले चाहिँ सेटलमेन्टको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि ग्लोबल ट्यालेन्ट भनेको छ, होइन? ग्लोबल ट्यालेन्ट भनेको चाहिँ अब तपाईँलाई चाहिँ वर्ल्डले रिकगनाइज हुनु पऱ्यो तपाईँमा ट्यालेन्ट छ भनेर, होइन? कुनै पनि वर्ल्ड फेमस अवार्डहरू तपाईँले पाएको हुनु पऱ्यो। यो अर्को के छ भने अर्को चाहिँ business investor or talent visa भनेको छ, होइन? यसमा चाहिँ 2देखि 3 वर्ष, 2देखि 5 वर्षसम्मको हुनुपर्छ भनेको छ। 2 वर्षमा तपाईँले प्रुभ गर्न सक्नुभयो भने 2 वर्षमा पनि तपाईँले इन्डिफिनेट लिभ टु रिमेनको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ दुई अब त्यो अनुसार हुन्छ, तपाईँले चाहिँ कहिलेसम्म कति बस्नु भएर तपाईँले त्यो रिक्वायरमेन्टहरू फुलफिल गर्नुभयो कि भएन भनेर त्यो हेरिन्छ। अनि त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब ग्लोबल ट्यालेन्ट भनेको चाहिँ तपाईँ इन्टरनेसनली तपाईँले कुनै पनि अवार्डहरू पाएको हुनुपर्छ, होइन? त्यो रिकगनाइज भएको, त्यो भएकोले पनि एप्लाई गर्न सक्छ। प्लस अब तपाईँको अर्को इन्भेस्टर, तपाईँले चाहिँ एकदमै इन्भेस्ट गरेको हुनुपर्छ यहाँ युकेमा चाहिँ, युके इकोनोमीलाई चाहिँ ग्रोथ गर्नलाई चाहिँ इन्भेस्ट गरेको हुनुपर्छ। अनि तपाईँले त्यहाँ इन्भेस्ट गरिसकेपछि तपाईँले स्यालेरी, जब क्रिएट गरेको हुनुपर्छ। त्यो रुटबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको इन्टरप्रेनर, इन्टरप्रेनर पनि त्यही हो होइन। इन्भेस्टर, इन्टरप्रेनर, इन्भेस्टरहरूको इन्भेस्ट गरेको त्यो पनि एउटा स्यालेरी जब क्रिएट हुन्छ। इन्टरप्रेनर भइसकेपछि पनि जब क्रिएट अभियसली हुन्छ। जे भए पनि तपाईँले युकेको इकोनोमीमा चाहिँ तपाईँले योगदान गरेको हुनुपर्छ, त्यो छ।
त्यो छ। योबाट पनि तपाईँले गर्न सक्नुहुन्छ।
इनोभेटर भिजाबाट पनि तपाईँले इनोभेटर अन्तर्गत पनि तपाईँले चाहिँ सेटलमेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ।
अनि अर्को रुट भनेको चाहिँ इनोभेटर फाउन्डर भिजा भनेर पनि छ।
अनि बिजनेसहरू तपाईँले गरेको हुनु पऱ्यो होइन।
यो अन्तर्गत पनि तपाईँले चाहिँ सेटल हुन पाउन सक्नुहुन्छ।
टर्किस वर्कर अर बिजनेस, यो चाहिँ टर्किसहरूको लागि रहेछ। अनि अर्को तपाईँले सेटलमेन्टको लागि अप्लाई गर्ने अर्को वे भनेको if you have family in the UK भनेको छ होइन। जस्तै तपाईँको फ्यामिली, तपाईँको पार्टनर युकेमा छ र ऊ चाहिँ अलरेडी आइएलआर हो अथवा ऊ ब्रिटिस सिटिजनसिप हो, त्यो तरिकाले पनि तपाईँले पढ्न सक्नुहुन्छ। र तपाईँ यहाँ आइसकेपछि अर्को भनेको जस्तै मानिलिउँ तपाईँ ब्रिटिस सिटिजनसिपसँग बिहा गरेर आउनुभयो, तर बिहा गरेपछि बच्चा जन्म्यो, बच्चा भएपछि अब तपाईँको पार्टनर रहेन अथवा पार्टनरसँग केही खचमच भयो, त्यो अवस्थामा पनि तपाईँबाट जन्मेको बच्चा चाहिँ यहाँको सिटिजनसिप हुन्छ नि त, त्यो तरिकाले पनि तपाईँले गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँ यहाँनिर अब जस्तै मानिलिउँ यहाँको सेटलमेन्ट भिजामा आएकोसँग बिहा गराउनु भयो अथवा यहाँको ब्रिटिस सिटिजनसिपसँग बिहा गराउनु भयो र तपाईँ चाहिँ यहाँ आएपछि साँच्चै डोमेस्टिक भाइलेन्समा पर्नुभयो र त्यो डोमेस्टिक भाइलेन्स चाहिँ तपाईँले प्रुभ गर्न सक्नुभयो, म चाहिँ डोमेस्टिक भाइलेन्समा परेँ, त्यही भएर हाम्रो चाहिँ म्यारिड अथवा पार्टनरसिप त्यो हुन्छ नि जुन एउटा सम्बन्ध इन्डअप भयो भनेर चाहिँ प्रुभ गर्न सक्नुभयो भने पनि तपाईँले चाहिँ आइएलआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ यहाँ लेखेको छैन, तर त्यो चाहिँ मलाई थाहा भएको भएर तपाईँलाई भनेको। अनि if you are Commonwealth citizen भनेको चाहिँ अब यो चाहिँ हामीलाई लागु हुँदैन, नेपाली कमनवेल्थमा पर्दैन नेपाल, मानिलिउँ इन्डिया पर्छ, इन्डियाको सिटिजनहरू अब नेपालीहरू त इन्डियामा पनि छन् होइन, त्यो तपाईँहरूले चाहिँ काम लाग्न सक्छ तपाईँहरूलाई। नेपाल ए इन्डियन सिटिजनहरूलाई, इन्डियनहरूलाई चाहिँ त्यो कमनवेल्थ थ्रुबाट जाँदाखेरि चाहिँ अलिकति छिटो हुन्छ। कमनवेल्थ कन्ट्रीहरूलाई धेरै फाइदा छ, स्टुडेन्ट भिजामा आएकोहरूलाई पनि धेरै फाइदाहरू हुन्छ, प्लस अब यहाँनिर सेटल हुने कुराहरूमा पनि फाइदा हुन्छ। अर्को भनेको अदर वेज टु एप्लाईहरू पनि छ होइन। तपाईँ रिफ्युजी भएर पनि एप्लाई गरेर पछि चाहिँ तपाईँले त्यहाँ सेटलमेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ होइन। अनि त्यस्तै त्यस्तै अब serve in the arm force भयो, यो भनेको चाहिँ अब हामी गोर्खाजहरूको फ्यामिलीहरू भयो होइन, त्यो अर्को एनदर वे। त आज चाहिँ तपाईँहरूलाई मैले अलिकति प्लस अलिकति सबैको लागि हुन सक्छ भनेर चाहिँ यो भिडियो बनाएको। अब यो गोर्खाजहरूको लागि, आर्मीहरूको लागि भनेर त त्यो सेटलमेन्ट भिजा अभियसली छ, त्यो विषयमा त मैले धेरैवटा भिडियो पनि बनाएको छु होइन, तपाईँले हेरिराख्नु भएको होला। त्यही छ।
यस्तै यस्तै वेबाट चाहिँ युके आएर तपाईँ सेटल हुन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ युकेमा कसरी सेटल हुन सकिन्छ भनेर चाहिँ वेहरू खोजिरहनु भएको छ भने चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। मैले प्रश्न पारे पारे पनि थाहा भएन होइन, तपाईँहरूलाई म यो लिङ्क दिन्छु तल, तपाईँहरूले आफै डिटेलमा गएर अध्ययन गर्न सक्नुहुन्छ र त्यसरी नै अब आफूलाई आफ्नो माइन्ड मेकअप गरेर चाहिँ त्यो रुटबाट आएर सेटल हुन सक्नुहुन्छ। यदि तपाईँहरू युकेमा सेटल हुन चाहनुहुन्छ भने आजको भिडियो तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला भन्ने मलाई लागेको छ। अन्तिमसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो र लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई, फेरि भेटौँला।